हेलो गाइस, यहाँ सम्पूर्ण स्वागत छ। आज म यहाँहरूलाई चाबहिल स्थित बौद्ध स्तूपतिरको भिडियोहरू देखाउनेछु। म भित्र प्रवेश गरिसकेँ। यहाँहरू देख्न सक्नुहुन्छ यो चाबहिल स्थित बौद्ध स्तूपा। आज शनिबारको दिन भएकोले होला मानिसहरूको पनि भिडभाड छ घाम ताप्नेको। आज जाडो छ मौसम पनि। र आज म साथीहरूसँग भेटघाट हुँदैछु, यहाँहरू देखाउनेछु। यहाँहरू देख्न सक्नुहुन्छ प्रवेश लामा अनि कृष्णमाया राई, अरू साथीहरू पनि आउने क्रम जारी छ। यहाँ परेवाहरू पनि उडाउँदै हुनुहुन्छ साथीहरूले। यहाँहरूले परेवा पनि देख्न सक्नुहुनेछ। चाबहिल स्तूपा नै छ। जाडो मौसम छ आज। यहाँ परेवासँग टिकटक बनाउने पनि त्यत्तिकै छ। हामी पनि आज यही मौकामा परेवाहरूसँगै एउटा सानो भिडियो लिएको छु, यहाँहरूले देख्न सक्नुहुनेछ। मानिसहरू परेवालाई उडाउँदैछ। परेवा उडिसकेपछि बौद्ध स्तूपनिर बसिरहेको छ, देख्न सक्नुहुन्छ यहाँहरूले। बौद्ध स्तूपमा परेवाहरू टकमक्क बसेको छ, टपक्कै चाहिँ परेवाहरू बसेको छ। देख्न सक्नुहुनेछ। परेवाले ढाकिसक्यो बौद्ध स्तूपा। यो चाबहिल स्थित बौद्ध स्तूपा। मानिसहरूको भिडभाड आज बाक्लै छ, शनिबार भएकोले होला। यहाँहरूले देख्न सक्नुहुनेछ परेवा र मानिसहरूको भिडभाड। यो चाहिँ पानी परिसकेपछिको हो। परेवालाई एकजना दाइले अघि मकै गहुँ दिनुभएको छ, परेवा खाँदैछ। यो उडाउने क्रम पनि जारी छ। मैले क्यामेरालाई तलपट्टि घुमाइदिएको छु। यो साथीहरूले पनि टिकटक बनाउँदै हुनुहुन्छ। परेवाहरू आउँदै चारा खाँदैछ, देख्न सक्नुहुनेछ। यो पानी परिसकेपछिको भिडियो कैद गरेर देखाउने क्रम जारी छ। यो चाबहिल स्थित बौद्ध स्तूपा। पानी परेकोले मानिसहरू अलिक चहलपहल कम नै छ। परेवाहरू चारा खाँदैछ एक आपसमा। हामी पानी परिसकेपछि यता चिया खाएर बसिरहेको छ। चिया खाइसकेपछि साथीहरूसँग एउटा सानो भिडियो चाबहिल स्तूपनिर एउटा क्याफेमा यहाँहरू देख्न सक्नुहुनेछ। विनय, कृष्णमाया, प्रवेश अनि निर्मल, सपन, ज्याक दाई, रुक्मणी, सन्तोष, उहाँ मोती दिदी चाहिँ इन्डियाको हुनुहुन्छ, आसामको। यो चाबहिल स्थित चाबहिल स्तूप यहाँहरूले देख्न सक्नुहुनेछ। साथीहरूसँग सानो भेटघाट थियो, भेटघाट पनि सकिएको छ। यो सानो तस्बिर साथीहरूसँग खिचेको। त्यसपछि पुनः फेरि तल एउटा सानो भिडियो लिनको लागि फेरि म चाबहिल स्तूपभित्र पसेँ, देख्न सक्नुहुनेछ। परेवाहरू चारा खाँदै साथी फेरि भएन भन्दैछ भिडियो खिच्ने कृष्णमायालाई, टिकटक बनाउँदैछ। सेन्टिमेन्टल भिडियोमा अभिनय गर्दैछ सपनले। यहाँहरूले देख्न सक्नुहुनेछ। चाबहिल स्तूपा,चाबहिल स्थित बौद्ध स्तूप, मानिस चाबहिल स्तूप भन्छन्, यो बौद्ध स्तूप हो। चाबहिलनिर भएर चाबहिल स्तूप भन्छन्। पानी परेको होला मान्छेहरू अहिले कम कम नै छ। परेवाहरू उड्दैछ। परेवाहरू उड्दै माथि बौद्ध स्तूपनिर बसिरहेको छ। र म यता साइडमा यहाँ अर्को पनि देखाउने छु मूर्ति, सानो स्तूप। अर्को छ साइडमा अर्को हनुमानजीको मूर्ति देख्न सक्नुहुन्छ। पानी परिसकेपछिको यो भिडियो हो। यहाँ सम्पूर्णलाई यो भिडियो हेरिदिनु भएकोमा यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको लागि बाई बाई।